जेनजी आन्दोलन जाँचबुझ आयोगले आगामी साता राजनीतिक स्तरका नेतालाई बयानका लागि बोलाउने तयारी गरेको छ। आयोग अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई बुधबार भेटेर यो जानकारी गराएका हुन्। गत भदौ 23 गते सुरु भएको जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन गृह सचिव, गृहमन्त्री र प्रधानमन्त्रीको बयान लिने तयारी गरेको छ। त्यतिबेला गृह सचिवमा गोकर्णमणि दुवारी, गृहमन्त्रीमा रमेश लेखक र प्रधानमन्त्री पदमा केपी शर्मा ओली थिए। उनीहरूलाई बयानमा बोलाउनका लागि पत्र काट्ने तयारीमा आयोग लागेको छ। ओलीले यसअघि आयोगलाई बयान नदिने सार्वजनिक अभिव्यक्ति दिएका थिए। आयोगले हालसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख तथा काठमाडौँका तत्कालीन सिडिओ छवि रिजालसँग बयान लिएको छ। साथै तत्कालीन नेपाल प्रहरी प्रमुख चन्द्रकुबेर खापुङसँग पनि बयान लिइसकेको छ।
हाम्रो म्याद सकिन लाग्यो, केही काम अलिअलि बाँकी छ।
हो हो
काम बाँकी भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यही कुराकानी गर्न आएको हौँ।
अँ
एक महिना हामीलाई अलि थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने भनेपछि अनि हाम्रो अब ढिला हुन गयो नि त। पहिले अब तपाईँको 2 हप्ताभन्दा बढी त बिदाइ भयो, अनि प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, नपठाएपछि काम गर्नु ढिला भयो।
हो हो
त्यस कारण एक महिना त्यो चाहिन्छ भने हुन्छ, लेखेर पठाउनुहोस्, हामी थपिदिन्छौँ भन्नुभएको छ।
हो।
हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, अर्को हप्ता
भनेको कहिलेसम्म बोलाउनुहुन्छ? भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री?
सब बोलाउँछौँ भने बोलाउँछौँ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएका घटना जाँचबुझ गर्न सरकारले गत असोज 5 गते 3 महिनाको म्यादसहित आयोग गठन गरेको थियो। आयोगको म्याद सकिने बेलासम्म पनि बयान लिने काम सकिएको छैन। थप विवरण सङ्कलन र प्रतिवेदन लेखनका कामहरू बाँकी भएकाले आयोगको समयावधि थपिने तयारी गरिएको छ।